आदरणीय दर्शकवृन्द नमस्कार, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आजको प्रस्तुतिमा तपाईको चाहिँ यो मयूरपङ्ख काल सर्पको लागि कतिको उपयोग हुन्छ, कतिको अचुक हुन्छ। काल सर्प अथवा नाग दोष कुरो बुझ्नुभयो कि बुझ्नु भएन? नागको दोष तपाईको चाहिँ जन्मकुण्डलीमा छ भने, नाग देवता तपाईसँग प्रतिकूल छन् भने, अथवा तपाईलाई चाहिँ जीवनमा चाहिँ तपाईको चाहिँ नागको कारणले गर्दाखेरि अथवा कालसर्पको कारणले गर्दाखेरि तपाईको लाइफमा तपाईको उतार चढाव भएको छ भने त्यसको एकमात्र तपाईको चाहिँ सबभन्दा उत्तम र अचुक विधि हो तपाईको मयूरपङ्ख। यसै पनि मयूरको अगाडि तपाईको चाहिँ सर्प टिक्दैनन्। मयूर पङ्ख तपाईको राखेको ठाउँमा जस्तै तपाईको चाहिँ के हुन्छ, अब सर्पहरू त अटोमेटिक तपाईको चाहिँ पहाडमा पनि एक्लो घर छ भने तपाईको बाघको भय हुन्छ, तराईमा एक्लो घर छ भने साँपको भय हुन्छ, हिमालमा एक्लो भय छ भने तपाईको चाहिँ हिमचितुवाको तपाईको चाहिँ भय हुन्छ अथवा डर हुन्छ भने नागको दोष अथवा कालसर्प दोषको लागि सबभन्दा अचुक विधि हो तपाईको चाहिँ मयूरपङ्ख। यसको प्रयोगले तपाईको चाहिँ यो कालसर्प सम्बन्धी न त तपाईलाई अब यसको प्रयोग पछाडि तपाईको रत्न लगाउनु पर्छ, न त कालसर्प भनेर तपाईको चाहिँ डराउनु पर्ने हुन्छ। अब सर्वप्रथम चाहिँ तपाईको चाहिँ के हो त कालसर्प अथवा नागको दोष, नाग अथवा कालसर्प। यो चाहिँ पहिला पहिला चाहिँ तपाईको चाहिँ कालसर्प भन्ने चाहिँ थिएन। पहिला पहिला ज्योतिषीहरू गुरुहरूले हेर्दाखेरि थोरै नागको भय रहेछ, नागको तपाईको चाहिँ पूजा गरिसकेपछि यो समस्याबाट तपाईलाई अलिकति सहजता मिल्छ, अनुकूल मिल्छ भनेर भन्नुहुन्थ्यो। आजभोलिको तपाईको आधुनिक ज्योतिषीहरूले तपाईको चाहिँ त्यसलाई चाहिँ नागको दोषलाई तपाईको कालसर्पमा तपाईको चाहिँ डाइभर्ट गरेर अलिकति कहिलेकाहीँ तपाईको चाहिँ कतिपयको तपाईको चाहिँ अब दिने विषयवस्तुमा तनावपूर्ण तरिकाले तपाईको प्रस्तुति दिए जस्तो पनि लाग्छ। तपाई त्यसमा चाहिँ डराउनु पर्दैन। सर्वप्रथम काल भनेको समय, सर्प भनेको टेढोमेढो। अब बुझ्नुहोस् है, सर्प कहिल्यै पनि सरल र सिधा रेखाबाट अगाडि बढ्दैन, यस्तो तरिकाले अगाडि बढ्छ सर्प अगाडि बढ्दाखेरि तपाईँको चाहिँ हो। त्यसैले गर्दाखेरि यदि जन्मकुण्डलीमा अथवा तपाईँको जन्मिँदाखेरि तपाईँलाई नागको दोष छ अथवा कालसर्प दोष छ भने तपाईँको लाइफ चाहिँ सिधा र सरल रेखाबाट अगाडि जाँदैन, तपाईँको लाइफ चाहिँ जहिले पनि टेढो र मेढो। काल भनेको चाहिँ समय, सर्प भनेको टेढो मेढो। लाइफ चाहिँ त्यो किसिमको टेढो मेढोबाट जन्मदेखि मृत्युसम्म सधैँ टेढो मेढो भएर तपाईँको चाहिँ अगाडि बढ्ने भयो। र यसमा चाहिँ कालसर्प तपाईँको पर्दाखेरि के हुन्छ भने लगभग तपाईँको 9वटा ग्रह हुन्छन्, सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु हो। यो तपाईँको चाहिँ 9वटा ग्रहहरूमध्ये राहु र तपाईँको चाहिँ केतुले, राहु र केतुले तपाईँको चाहिँ 8वटा ग्रहहरूलाई यस्तो तपाईँको बन्दी बनाएर राखिदिएको हुन्छ। त्यो बन्दी बनाउँदाखेरि कस्तो हुन्छ भने तपाईँको चाहिँ मनोबल कहिलेकाहीँ असाध्यै तपाईँको चाहिँ उच्च भएर आउँछ, बहुत मनोबल हाई भएर बढेर आउँछ भने कहिलेकाहीँ मनोबल पुरै तपाईँको चाहिँ चौपट भएर आउँछ। व्यापार बिजनेस गर्दाखेरि स्टार्टिङमा बडो जागर चलेर आउँछ अनि बिचमा चाहिँ फेरि डाउन हुन्छ। त्यो डाउन भएको बेला छोडिएन भने फेरि हाई हुन्छ, फेरि हाई भएको बेलामा अब कालसर्प योग पर्दैको मान्छेलाई अथवा नागको दोष भएको मान्छेलाई लाइफ उतार चढाव त हुन्छ नै। जस्तै तपाईँको कस्तो छ भने नारायणघाटबाट तपाईँको मुगलिङ जाने बाटोमा चाहिँ बिचबिचमा चाहिँ त्यो बाटोमा चाहिँ ट्याक्क अलिकति बाटो थोरै थोरै उठाइदिएर त्यो ब्रेकर बनाइदिएको छ नि, ट्याक्क त्यहाँ पुग्दाखेरि तपाईँको चाहिँ गाडी त्यो स्पिडमा गयो भने गाडी उस्तै पऱ्यो तपाईँको चाहिँ त्यहाँ त्यो गाडीलाई पेसेन्जरलाई अलिकति गाह्रो पर्न पनि सक्छ। ठ्याक्क त्यो बाटोको तपाईँको ब्रेकर आयो भने त्यसको नाम त के भन्छ मलाई त्यति थाहा भएन, त्यहाँ पुग्दाखेरि गाडीले हल्का चाहिँ गाडी स्लो गर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ ब्रेकर भनेको। त्यो बाटोमा राखेका तपाईँको त्यो सिमेन्टबाट बनाउँदाखेरि त्यो म्यानेजमेन्ट गरेर बनाइएका त्यो ब्रेकरले गाडीलाई हल्का स्लो गर्न बाध्य बनाइदिन्छ कि ड्राइभर तपाईँको कन्सियस हुन्छ अनि पेसेन्जरलाई पनि असजिलो हुँदैन, तपाईँको ड्राइभरलाई पनि सहज हुन्छ, गाडी पनि लामो समयसम्म टिक्छ। हो त्यस्तै कालसर्प योगमा पनि लाइफ चाहिँ स्वाट्ट अगाडि बढ्छ, ओह्रालो लाग्छ फेरि उकालो चढ्छ, फेरि ओह्रालो लाग्छ फेरि उकालो चढ्छ। हो यस्तो हुँदामा चाहिँ त्यसलाई चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ यो मयूर पङ्खको प्रयोगले कालसर्प योग परेको मान्छेले प्राय गरेर साथमा चाहिँ तपाईँको चाहिँ मयूरपङ्ख, फेरि मयूरपङ्ख चाहिँ तपाईँको साथमा राख्दाखेरि काल सर्पबाट जुन काल सर्पको कारणले गर्दाखेरि शरीरको सिस्टम र संरचना अथवा कोषहरूले चाहिँ तपाईँको एकदम अपडाउन गराउने किसिमका कोषहरू बढी सक्रिय हुन्छन् भने मयूर पङ्ख तपाईँले चाहिँ पकेटमा अथवा तपाईँलाई त्यसलाई चाहिँ तपाईँको चाहिँ सुरक्षित तरिकाले तपाईँको पकेटमा यो मयूर पङ्ख अथवा तपाईँको चाहिँ ब्यागमा मयूर पङ्ख राख्नु भने ब्यागमा तपाईँको मयूर पङ्ख राख्दाखेरि त तपाईँको त्यसले चाहिँ अलिकति धनलाई पनि लाभ गर्छ। किन भन्दा यो मयूर त अब यो लक्ष्मीलाई पनि एकदमै मनपर्ने हो, लक्ष्मी नै तपाईँको चाहिँ को सबभन्दा नजिकको हो मयूर चाहिँ, र पङ्क्षीहरूको राजा पनि हो है, पङ्क्षीहरूमा सर्वश्रेष्ठ पङ्क्षी हो चाहिँ तपाईँको चाहिँ मयूर चाहिँ। त्यसै गरेर कार्तिकेयको तपाईँको वाहन पनि हो यो मयूर चाहिँ। त्यसै गर्दाखेरि शिवजीको अत्यन्तै प्रिय पङ्क्षी पनि हो यो मयूर चाहिँ हो। त्यसैले गर्दाखेरि उही चाहिँ तपाईँको यो कस्तो भने एउटा चाहिँ तपाईँको चाहिँ यो कति शक्ति हुन्छ यो चाहिँ स्थानको, कुनै स्थानमा मयूर पङ्ख तपाईँको चाहिँ राखियो भने तपाईँको चाहिँ उही एकातर्फ तपाईँको शिवजी बसिरहेछन्। अब चाहिँ एउटा चाहिँ सामान्य यो चाहिँ तपाईँलाई यो बुझाउनको लागि मात्रै सामान्य एउटा चाहिँ तपाईँको छलफलमा एक साइडमा तपाईँको शिवजी बसिरहेछन्, अर्कोतर्फ तपाईँको चाहिँ मयूर बसिरहेछ भने तपाईँको चाहिँ त्यो शिवजीलाई सबभन्दा तपाईँको चाहिँ प्रिय पङ्क्षी पनि हो यो मयूर चाहिँ। र अर्को कुरो चाहिँ यो मयूर पङ्ख तपाईँको चाहिँ अरू धेरै टेन्सन लिने ओर्ने गर्न चाहिँ पर्दैन। कालसर्प योग परेको छ, लाइफ चाहिँ तपाईँको उतार चढाव भएको छ। र अर्को कुरो यो डराउने, तर्सिने, झर्किने यस्ता यस्ती समस्याहरूको लागि पनि यो मयूर पङ्ख चाहिँ अत्यन्तै तपाईँको चाहिँ उपयोगी हो यो मयूर पङ्ख। यसको अतिरिक्त यो मयूर पङ्खले तपाईँको जस्तै यो दाम्पत्य जीवनको लागि, माङ्गलिक दोषको लागि पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। यसलाई चाहिँ मैले आउने प्रस्तुतिमा तपाईँलाई मैले चाहिँ जानकारी दिन्छु। र तपाईँको चाहिँ त्यो कालसर्प योग अथवा कालसर्प तपाईँको चाहिँ दोष परेको छ भने तपाईँको पकेटमा चाहिँ तपाईँको मयूर पङ्ख कहिल्यै नछुटाउने र घरमा पनि तपाईँको चाहिँ एउटा मयूर पङ्ख चाहिँ एउटा भन्नाले मैले यो चाहिँ 3टा 6वटा 9वटा अथवा 3 र 3ले भाग जाने तपाईँको चाहिँ सङ्ख्याहरू चाहिँ तपाईँले चाहिँ नराख्नु होला। अब तपाईँको चाहिँ एउटा, दुईटा, चारवटा, पाँचवटा, सातवटा, आठवटा, त्यस्तै गरेर 10वटा, 11वटा यसरी चाहिँ तपाईँले चाहिँ राख्नुभयो भने यो राखिसकेपछि यसले चाहिँ तपाईँलाई असाध्यै सहज चाहिँ तपाईँको चाहिँ महसुस चाहिँ गराउँछ यो मयूर पङ्खले। र अर्को पाटो चाहिँ कस्तो हुन्छ भने यो मयूर पङ्ख तपाईँको चाहिँ राख्ने विधि र प्रक्रिया चाहिँ पुर्याउनु पर्छ। यो अगाडिको एपिसोडहरू तपाईँले हेर्नु भएको छ भने तपाईँलाई प्रष्ट भइसकेको छ। अब हेर्नु भएको छैन भने मैले भनिहालेँ, यो बजारबाट ल्याइसकेपछि तपाईँको ट्याक्कै यति चाहिँ तपाईँको चाहिँ बढीमा तपाईँको चाहिँ यो 12 घन्टादेखि 24 घन्टा चाहिँ तपाईँको यति पानीमा डुबाएर राखिदिने। अनि त्यस पछाडि दोस्रो चरणमा चाहिँ यसलाई फेरि तपाईँको रुद्राभिषेक गरेको जलमा अथवा तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको थोरै गाईको दुध मिसाएर अर्को चाहिँ जलमा चाहिँ तपाईँको थोरैमा 5 घन्टा, बढीमा 12 घन्टा, 24 घन्टा पनि राख्न सकिन्छ। त्यति राखिसकेपछि बल्ल यो शुद्धिकरण हुन्छ। र मयूर पङ्खलाई भुलेर पनि त्यसरी शुद्धिकरण गरेर सकिसकेपछि त्यो मयूर पङ्खलाई भुलेर पनि जमिनमा चाहिँ यसरी चाहिँ नगिराउनु होला। यसरी जमिनमा चाहिँ तल जमिनमा चाहिँ यसरी चाहिँ तल जमिनमा चाहिँ मयूर पङ्खलाई गिर्न चाहिँ नदिनु होला। त्यो गिरिसकेपछि त्यो चाहिँ फेरि त्यो एक्टिभ चाहिँ हुँदैन, काम गर्दैन। र मयूर पङ्खलाई भुलेर पनि तपाईँको चाहिँ नकुल्चिने। यो चाहिँ मयूर पङ्ख त तपाईँको चाहिँ अब भगवान् कृष्णको पनि सबभन्दा प्रिय हो। अब यसमा कति शक्ति छ, कति तागत छ भन्ने कुरा तपाईँको भगवान् कृष्णले तपाईँको शिरमा स्थापना गर्नुभएको छ, ब्रह्मरन्ध्रमा स्थापना गर्नुभएको छ। यसैले गर्दाखेरि यसमा चाहिँ अथाह शक्ति छ, अथाह तागत छ। तर यसलाई चाहिँ प्रयोग गर्ने विधि र तपाईँको चाहिँ तरिकापूर्वक तपाईँले चाहिँ यसलाई स्थापना गर्नुभयो भने कालसर्प दोषको लागि पनि अथवा नागको दोषको लागि पनि मयूर पङ्ख अत्यन्त उपयोगी छ। अब यहाँ दिएको प्रस्तुतिलाई अथवा जानकारीलाई तपाईँलाई चाहिँ कस्तो लाग्छ? यहाँ दिएको प्रस्तुति अथवा जानकारी तपाईँलाई चाहिँ कस्तो लाग्छ, के लाग्छ, यसमा चाहिँ तपाईँलाई यो हाम्रो चाहिँ यसको प्रतिक्रिया दिन चाहिँ तपाईँले चाहिँ नभुल्नुहोला हाम्रो कमेन्ट बक्समा। र तपाईँहरूलाई यो हामीले दिएका जुन जानकारीलाई तपाईँको चाहिँ यो लाइक गर्न, सेयर गर्न र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। जीवन हो, जीवनलाई सजाउने, मिलाउने, बनाउने धेरै पाटा छन्, धेरै बाटा छन्। एउटै कुराले मात्रै जीवन चाहिँ सजिँदैन। त्यसैले गर्दाखेरि बीज त हामीले जन्मजातै ल्याएका छौँ, भाग्यको बीज चाहिँ त्यो भाग्यको बीजलाई चाहिँ तपाईँको वृद्धि विकास गर्ने काम चाहिँ, भाग्यको बीजलाई चाहिँ वृद्धि विकास गर्ने बाटो एउटा पाटो, एउटा बाटो, यो पनि मयूर पङ्ख पनि एउटा पाटो हो, एउटा बाटो हो। यसले बीजको काम गर्छ भनेर त मैले चाहिँ भन्दिनँ, तर यसले चाहिँ मलको काम, खादको काम चाहिँ यसले चाहिँ तपाईँलाई 100% गर्छ। जय होस्, कल्याण होस्, यहाँहरूको कर्म र जीवन सदा अमृतमय बनोस्। जय होस्, कल्याण होस्।